हाम्रो पार्टीको भविष्य राम्रो छ। हिजो ठिक गरेका थियौँ विद्रोह गरेर, नगरेको भए देशको राजनीति कुन दिशामा जाने थियो, संविधानै खतम हुने थियो, निर्वाचन हुने थियो। त्यसपछि त्यो पार्टीभित्र रहेका जति पनि फरक मत राख्नेहरू सब स्वाहा हुने थियो, ठुलो पङ्क्ति निराश हुने थियो, ठुलो पङ्क्ति राजनीतिबाट विस्थापित हुने थियो, ठुलो पङ्क्ति त्यसपछि अरू कुनै पार्टीमा सामेल हुन जाने थियो। त्यसो हुनाले हामीले कम्युनिस्ट आन्दोलनमा उनीहरूलाई जोगाएका छौँ। यस्ता गुटबन्दीहरू धेरै देख्दै भोग्दै पनि आएका छौँ नेपालको कम्युनिस्ट आन्दोलनमा। त्यसो हुनाले यसको पनि हामी वस्तुनिष्ठ समीक्षा गरौँला। अहिले कम्युनिस्ट पार्टी स्थापना भएको 75 वर्ष पुरा भएको छ। 75 वर्ष पुरा भएको सन्दर्भमा यसको समग्र समीक्षा गर्नु जरुरी छ। त्यो सरकारको कुरा छोड्नुहोस्, अहिले सरकारको कुरा लिएर जाने होइन। त्यसो हुनाले यसको आधारमा हामी कुनै एकता गर्छौँ भने कसैले भ्रम नपाले हुन्छ। कसैले प्रस्ताव राखेका पनि छैन, कसैले भनेका पनि छैन, भनेका पनि छैनन्, प्रस्ताव राखेका पनि छैनन्। हामी त्यत्तिकै गीत गाएर हिँडिरहेका छौँ। त्यो आरोप लगाउनका लागि, दोषारोपण गर्नका लागि यस्तो कुराहरू भइरहेछ। यस्ता कुरालाई म चुनौती दिन चाहन्छु। त्यसो म भन्ने गर्छु, नबिराउनु, नडराउनु। र हाम्रो सहभागिता बिना संविधान संशोधन गरौँला, सम्भव होला भन्ने कुरा कसैले ठानेको छ भने उसले गलत ठानिरहेको छ, त्यो सम्भव छैन। हाम्रो सङ्ख्याले पनि दिँदैन, भन्छु म तपाईँहरूलाई। हाम्रो सङ्ख्या र त्यसमा सहमत नभएका, त्यसमा चाहिँ सहभागी नभएकाहरूको सङ्ख्याले यो संविधान संशोधन गर्न दिँदैन। भन्न चाहन्छौँ कि अहिलेको सरकारले पनि राम्रो काम गरोस् र विगतको कमी कमजोरीलाई सुधारोस्। हाम्रै केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँको विगत कार्यकालमा भएका त्रुटि कमजोरीलाई सुधार्नुहोस्। यो अब पार्टीभित्र अराजकतालाई छुट नदिउँ। जे पायो त्यो बोलेर पनि पार्टीमा बसिरहने यो स्थितिलाई बन्द गरिदिउँ। पहिलोचोटि हामी चेतावनी दिउँ, दोस्रो पटक अन्तिम चेतावनी दिउँ। त्यस्ता व्यक्तिले यहाँ सारा वातावरण बिथोल्छ, बिगार्छ भने त्यस्तालाई बरु बिदा गरिदिउँ। त्यस्तालाई राखेर पार्टी बन्दैन। घर फोडुवाहरूले, घर बिगार्नेहरूले कहिले घरलाई बलियो बनाउन सक्दैन। त्यसो सकेसम्म सुधार्ने कोसिस गरौँ। यसको मतलब कसरी बिदा गर्ने भन्ने कुरा होइन, कसरी सुधार्ने भन्ने कुरा मूल हो।